हेलो गाइजहरू, म चाहिँ यो रिडीको बजारदेखि अलिकति भित्र आइपुगेको छु। अब म चाहिँ पोखरा जाने बाटोतिर चाहिँ आइपुगेको छु, यता यो कालीगण्डकीतिर। म चाहिँ यो रिडीको तिनचोके पुलको मुखमै नजिकै आइर चाहिँ म तपाईँको त्यहाँ जान चाहिँ सकेको छैन। म समय मिल्यो भने चाहिँ म फर्किँदै चाहिँ पस्नेछु। अहिले चाहिँ म यहाँनिर छु, देख्न सक्नुहुन्छ मलाई। यहाँनिर यस्तै छु। तपाईँलाई यसको उसमा चाहिँ विषयमा चाहिँ म तपाईँको फर्किँदा उ गरेपछि म तपाईँलाई देखाउनेछु। यो पारिनिर ऊ छ, मूर्ति रहेछ, हनुमानको मूर्ति रहेछ। अनि त्यहाँनिर चाहिँ एउटा उता गएको रहेछ, एउटा यता आएको रहेछ, यस्तो छ। हामी चाहिँ पोखरा चाहिँ लाग्दैछौँ।
हेलो गाइज।
अब हामी यहाँबाट चाहिँ माथितिर निस्किँदैछौँ। बाटो हेर्नुहोस् यस्तो छ, सानो साँघुरो रहेछ बाटो चाहिँ गाइजहरू। हामी चाहिँ यो स्याङ्जाको चिउरी स्याङ्जामा भन्नेमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ झुलुङ्गे पुल निकै अग्लो रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, वहाँनिर चाहिँ खेतहरू रोप्ने धमाधम भइरहेको छ। त्यसरी चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटाबाट चाहिँ हामी यसरी आइपुगेछौँ। अहिले चाहिँ म यहाँनिर छु। घाम चाहिँ निकै धेरै लागिरहेको छ, त्यही भएर चाहिँ हाम्रो फेस चाहिँ क्लियर आएको छैन। देख्न सक्नुहुन्छ स्याङ्जामा चाहिँ यस्तो ऊ छ पुलहरू चाहिँ देख्छ। हामी चाहिँ यतादेखि आएको हो। गाइज हेर्नुहोस्, यति धेरै अग्लो पुल छ। ल इच्छुक छ भने घुम्न मन छ भने ल आउनुहोस् है, गुटुटुङ लाएर स्याङ्जातिर सरर लाएर घुम्नुहोस्, अवलोकन गरिदिनुहोस् यतातिर आएर है त।